विवाहको सम्भावना, मेरो विवाहको सम्भावना छ, तर मेक्समसँग हो होइन, त्यो भविष्यले बताउँछ। मेक्समसँग अनस्क्रिन देखेको भएर उसँगको जोडी राम्रो लागेको होला। अब तपाईँहरूले नदेख्नु भएको व्यक्तिसँग पनि मेरो जोडी राम्रो देखिन सक्छ। मलाई त्यो सन्तान मोह जुन तपाईँले भन्नुभयो, टु सम एक्सटेन्ट मैले अनुभव गरिसकेको चिज हो होइन। त्यसमा अब एउटा मात्र बाँकी भनेको आफैले जन्माएर भने तपाईँले भने जस्तो त्यो चाहिँ बाँकी होला। तर I think तपाईँलाई आउँछ कि आउँदैन?
त्यस्तो भइदिए मलाई त आउँछ।
हो, त्यस्तै हो, म पनि मान्छे हो, मलाई पनि सोच आउँछ होइन। यस्तो हो, त्यही चिज सोचेर बस्ने होइन। अब जिन्दगीमा मेरो लाइफ हेर्नु त कति रमाइलो छैन। मेरो लाइफ, I'm working actively, म बिजी छु, म मेरो परिवारसँग बसिरहेको छु। अब जिन्दगीमा के के छैन, के के भएन भनेर कहाँ खोतल्ने फुर्सद छ त मलाई? मैले सोचेको कुरा तपाईँलाई भन्छु त म। अब मलाई त सबै चिज बन्न मन छ, बहुरानी मात्र होइन, त्यसपछि पनि धेरै चिजहरू बन्नुपर्ने होला होइन। म ओपन छु, म जिन्दगीमा सबै चिजको लागि, जिन्दगीले मेरो अगाडि जे जे चिजहरू ल्याउँछ त्यो सबै चिजलाई अपनाउनको लागि म खुला छु। बाँच्न छोड्नु भएन जिन्दगीमा, जेसुकै भए पनि होइन। तपाईँ जिन्दगीमा जुन भूमिकामा भए पनि दिल खोलेर बाँच्न छोड्नु चाहिँ भएन, आफूलाई खुसी राख्न छोड्नु भएन, अरूको ख्याल गर्दा गर्दै होइन। हाम्रो समाजले चाहिँ बुहारीलाई चाहिँ अलराउन्डर हुन एक्सपेक्ट गर्छ क्या। अब सबैको चित्त बुझाउनु पर्ने, सबैलाई ठाउँमा मिलाएर राख्नुपर्ने, त्यो एउटा भूमिका घरको बुहारीले गर्ने भएर चाहिँ गर्नुपर्छ भन्ने जस्तो त्यो मुखै फोडेर त कसैले भनेको हुँदैन, तर त्यो व्यवहारमा चाहिँ बुहारीले सबैलाई मिलाएर राख्छ, बुहारीले सबैको चित्त बुझाउँछ, सबैको मुड ठिक पार्छ, घरको सबै काम हेर्छ भने जस्तो नि हुनुहुन्छ हुन्न, त्यो चाहिँ ग्यारेन्टी म दिन सक्दिनँ।
यही गीत तपाईँलाई लाग्दैन कहिले अब बिहे गरेर एउटा राम्रो घरबार गरेर अब छोराछोरी साथमा अँगालोमा होइन, त्यस्तो कहिले त्यस्तो सोच आउँदैन? त्यस्तो भइदिए मलाई त आउँछ।
तपाईँलाई आउँछ कि आउँदैन? हो, त्यस्तै हो, म पनि मान्छे हो, मलाई पनि सोच आउँछ होइन। यस्तो हो, त्यही चिज सोचेर बस्ने होइन। अब जिन्दगीमा मेरो लाइफ हेर्नु त कति रमाइलो छैन। मेरो लाइफ, I'm working actively, म बिजी छु, म मेरो परिवारसँग बसिरहेको छु। अब जिन्दगीमा के के छैन, के के भएन भनेर कहाँ खोतल्ने फुर्सद छ त मलाई? जे छ म त्यसमा सन्तुष्ट छु होइन। तपाईँले भने जस्तो परिवारको चाहना छ, अफकोर्स छ, परिवारको चाहना छ, तर त्यो अहिले हुनुपर्छ, म त्यसको लागि तयारै भइसकेँ, भएन भने म एकदम दुःखी हुन्छु, त्यस्तो चाहिँ केही पनि छैन। म जे छु खुसी छु, अनि तपाईँले भने जस्तो भविष्यमा जे अगाडि आइपर्छ म त्यसको लागि पनि तयार छु।
कति नायिकाहरू त अहिले अब बिहे नगरी बच्चा जन्माउने होइन, अहिले पहिलादेखि नै आइरहेको कुरा हो केही नायिकाको। अहिले जस्तो साम्राज्ञीजीले नै भन्नुभएको थियो यही विषयमा होइन, तपाईँलाई त्यस्तो सोच आउँछ?
यस्तो हो, अब सन्तान भन्ने कन्सेप्ट नै बदलिँदो समयसँग परिमार्जित भएर आइसक्यो। पहिला भनेको सन्तान भनेको आफूले जन्माएर हुर्काएको रगतको नाता भएको सन्तान होला होइन। तर अहिलेको सन्तानको कन्सेप्ट भनेको तपाईँले कसैको टेक केयर गर्नुहुन्छ, उसलाई हुर्काउनुहुन्छ भने ऊ पनि तपाईँको सन्तान हुनसक्छ। त्यो हिसाबले मैले मदरहुड फिल गरेको छु। मेरो आफ्नो भाइ बहिनीहरू टन्न हुनुहुन्छ होइन, मैले धेरैजनालाई हुर्काएको छु, मेरो आँखा अगाडि सानोदेखि नै हुर्काएको छु। त्यो हिसाबले मलाई त्यो सन्तान मोह जुन तपाईँले भन्नुभयो, टु सम एक्सटेन्ट मैले अनुभव गरिसकेको चिज हो होइन। त्यसमा अब एउटा मात्र बाँकी भनेको आफैले जन्माएर भने तपाईँले भने जस्तो त्यो चाहिँ बाँकी होला। तर I think I know the basic idea of motherhood, I know the basic idea of सन्तान भनौँ न, मैले अनुभव गरेको छु।
ओके, अब यो गीतकै कुरा गरौँ जस्तो हाम्रो केशवजीसँग। जस्तो पछिल्लो समय जुन तरिकाले नेपाली म्युजिक भिडियो बनिरहेका छन्, अलिकति बिचमा कम पनि थियो, अहिले फेरि अलिअलि बढ्न थालेको छ होइन, कसरी हेर्नुभएको छ अहिलेको म्युजिक भिडियो इन्डस्ट्रीलाई चाहिँ?
यस्तो छ सर, मैले काम गर्ने सिलसिलामा कामहरू मैले कम भएको छ बढी भएको छ थाहै पाउँदैन, किनकि म प्रोजेक्टमा लागिसकेपछि निरन्तर त्यसमै दौडिरहन्छु, काम आइरहेको हुन्छ, कामको कमी चाहिँ भइरहेको हुन्न। अब सरहरू जस्तो मान्छेले साथ दिइराख्नु भएको छ मलाई। मैले पहिला पहिला गर्थेँ कि जब मसँग काम थोरै हुन्थ्यो, म स्टार्टिङमा थिएँ, आफ्नो भिडियोलाई यसरी हेर्थेँ अनि हिन्दी सँगसँगै जोडेर हेर्थेँ कि मैले किन चल्दैन, किन मान्छेले रुचाउँदैन, भिडियो राम्रो देख्छु, सँगसँगै म्याच गर्दाखेरि राम्रो देख्छु किन भन्थेँ। सङहरू नै त्यस्तै पर्थ्यो त्यति बेला। अहिले सरहरूसँग जोडिन पाएको छु, कामहरू पनि पर्दो छ। काम कतिको छ मैले त्यो बढी छ कम छ मैले त्यो नै गर्न पाएको छैन, फिलै गर्न पाएको छैन। कन्टिन्यू काममै छु, काम राम्रो भएको छ, त्यो फिलै गर्न पाएको छैन।
जस्तो यसमा त अब यत्रो धेरै कलाकार होइन, अब के भन्छ बजेट पनि धेरै नै होला पक्कै पनि, र अहिले म्युजिक भिडियोबाट बजेट जति लगानी गरिन्छ त्यो उठाउन सकिँदैन पनि भनिन्छ, थोरै गीतहरूले मात्र उठाउँछ।
हजुर
यत्रो कलाकारलाई राखेर कसरी यो गर्नुभयो?
हो, त्यो त त्यो यस्तो हुन्छ सर, यो इन्डस्ट्रीमा मान्छेहरू धेरै किसिमले आउने गर्छ। कोही कमाउने तरिकाले आउँछ, उसले कमाउने बाटोले कमर्सियल तरिकाले नै अगाडि बढ्छ। कोही आफ्नो रहर पुरा गर्न आउँछ, त्यो रहरको तरिकाले हिँड्छ। हामी काम गर्ने मान्छे हो, हामीले कसरी बेस्ट गर्न सक्छौँ, उहाँहरूलाई कसरी बेस्ट दिने हो, त्यो मात्रै हामीले ध्यान दिने हो। अब उहाँहरूले आफ्नो प्रचार प्रसारदेखि लिएर यताउता कति गर्न सक्नुहुन्छ, हामीले आफ्नो तर्फबाट गर्ने कुरा त गरिन्छ, तर एज अ प्रड्युसरले कुन तरिकाले लिएको छ, ऊ आफ्नो इच्छा पुरा गर्नको लागि आएको हो कि कमर्सियल तरिकाले जानको लागि आएको हो, ऊ उहाँहरूसँग ऊ हुने कुरा हो होइन, डिपेन्ड हुने कुरा हो। हामीले आफ्नो तर्फबाट गर्न सक्ने जोसुकै जस्तो तरिकाले आए पनि हामी त यही कामले बाँच्ने हो, काम गरेर नै अगाडि बढ्ने हो। त्यही भएर हामीले काम गर्दाखेरि सबैलाई समान तरिकाले अगाडि गरिरहेको हुन्छौँ, बढिरहेको हुन्छौँ, त्यही तरिकाले गइरहेको हुन्छौँ। कमाउने र उसमा चाहिँ त्यो बजार व्यवस्थापन कसरी भयो भन्ने कुराले एउटा म्याटर गर्छ। अर्को कुरा अडियो कस्तो छ। पहिलो हामी म्युजिक भिडियो बनाउँछौँ, भिडियो म्युजिक चाहिँ बनाउँदैनौँ। यो कुरा चाहिँ पहिला अडियो नै राम्रो हुनुपर्छ, अनि बजारमा राम्रोसँग उसले आफ्नो इन्कम गर्न सक्छ, मेरो विचार छ।
बोल्नु हुँदो रहेछ त।
एकदम।
हजुर।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ होइन।
बालो नआएर रहेछ नि।
जस्तो रिमाजीको अब चलचित्र घोषणा भयो, त्यो त्यत्तिकै हराएको छ होइन, त्यो बन्छ कि बन्दैन अब?
हराएको छैन नि, स्क्रिप्टिङको काम भइरहेछ, बनिहाल्छ नि। के भन्नुभएको तपाईँ त यस्तो, तपाईँ त बेस्ट विसेस दिनुपर्ने उल्टो उल्टो कुरा गर्नुहुन्छ।
थुप्रै भयो त, एक वर्षै हुन लागिसक्यो, यो एक वर्षै हुन लाग्यो होइन घोषणा भएको त।
अलि भएको छैन एक वर्ष, त्यसको स्क्रिप्टिङको काम भइरहेछ। अनि एक त चलचित्रको प्रमुख पात्र जो प्रड्युसर आफै पनि हुनुहुन्छ होइन, हाम्रो बिमलेश कलाकार पनि हुनुहुन्छ। बिमलेश दाई चाहिँ अहिले बाहिर हुनुहुन्छ अनि उहाँको एब्सेन्समा स्क्रिप्टिङको काम भइरहेछ। अब हामी आफै पनि आफ्नो एउटा जिम्मेवारी लिएर काम गरिरहेको देखि नै राख्नु भएको छ नि, व्यस्त भएको होइन। यो लगत्तै चाहिँ हामी स्क्रिप्टिङ लक भइसकेको छ, चलचित्र बन्छ। ह्याप्पी डिभोर्सको कुरा गर्नुभएको होइन?
त्यो सँगै अर्को पनि थियो नि सबिनजीसँग सिडनी
ए त्यो त त्यसको जिम्मा चाहिँ म लिन सक्दिनँ, त्यो मलाई थाहा छैन, त्यो मलाई जानकारी भएन होइन, किनभने त्यो टिमसँग मेरो अहिले इन्टरेक्सनै भएको छैन, उहाँहरू कन्ट्याक्टमा हुनुहुन्न, त्यो भएर त्यो विषयमा चाहिँ मलाई जानकारी भएन। तर ह्याप्पी डिभोर्स चाहिँ बन्छ, त्यो चाहिँ पक्का।
भन्छ। ओके, जस्तो अब अहिले जस्तो नेपाली चलचित्र क्षेत्रको चाहिँ एउटा नामको कुरालाई लिएर अलिकति विवाद भइरहेको छ, धेरैले त्यसको एउटा पनि गर्नुभएको छ होइन, सिनेमान्डु भनेर।
ए
तपाईँ पनि अब यही क्षेत्रको, तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ यो नामलाई लिएर?
म त एकदम हर्षित छु। म त्यसलाई विवाद भन्दा पनि कसरी लिन्छु भने I am so glad कि नेपाली चलचित्र जगतलाई इन्डस्ट्रीको रूपमा स्थापित गरेर एउटा निर्धारित नामाकरण गर्नुपर्छ भन्ने विषयमा विचार विमर्श हुनु आफैमा एउटा खुसीको कुरा हो कि। त्यो विवाद होइन, के बना राख्ने के नराख्ने त्यो भनेको त बिस्तारै टुङ्गो लाग्दै जाने हो। तर हाम्रो क्षेत्रलाई इन्डस्ट्रीको रूपमा विकास गर्नुपर्छ र यसले एउटा निर्धारित नाम पाउनुपर्छ, यसको एउटा तरिका तौर तरिका हुनुपर्छ भन्ने हिसाबमा म त चलचित्रसँग सम्बन्धित जसले यो मुद्दा उठाइरहनु भएको छ उहाँहरू सबैप्रति आभारी छु कि यो चिजले मलाई के आभास दिलाएको छ भने अब चाहिँ साँच्चै नै पिपुल are getting responsible, हाम्रो क्षेत्रलाई अलिकति सिरियसली रेस्पोन्सिबल तरिकाले लिड गर्ने सोच आएको छ, त्यो नै एउटा ब्राइटर साइड हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँलाई नाम, मैले भनेको सिनेमान्डु नाम सही हो कि गलत हो? यो यस्तो यो मान्डु जुन पछाडि राखेको छ यसलाई लिएर अझ बढी विरोध भएको छ क्या, किनभने यसले काठमाडौँलाई मात्र झम्काउँछ भन्ने कुरा छ। यो नामलाई लिएर चाहिँ के भन्नुहुन्छ तपाईँ?
नाम त मैले भने नि, म भन्दा अभियसली धेरै समय यो क्षेत्रमा व्यतीत गरेर चलचित्र जगतलाई अझ नजिकबाट अभ्यास गर्नुभएको, अध्ययन गर्नुभएको व्यक्तिहरू पोजिसनमा हुनुहुन्छ होइन। अब उहाँहरूले विचार विमर्श गरिरहेको ठाउँमा मैले जजमेन्ट गर्न मिल्दैन कि के सही के गलत भनेर। होला म सल्लाह सुझाव दिन सकुला होइन, हामीलाई पनि निम्तो आएको थियो त्यो विषयमा विचार विमर्श गर्नको लागि, तर मेरो त्यस्तो व्यक्तिगत धारणा यो हुनुपर्छ भन्ने चाहिँ छैन अनेस्टली स्पिकिङ होइन। मेरो कन्सर्न भनेको चाहिँ नाममै क्या रखा है होइन, अल्टिमेटली त कामले देखाउने हो नि त सबै चिज। तर त्यो एउटा नामलाई पनि यति सिरियसली मुद्दा बनिरहेको छ, तपाईँले भने जस्तो विवाद बनिरहेको छ भने चाहिँ I think we have to lighten up things के चिजहरूलाई अझ गन्जागोल बनाउने, कम्प्लेक्स बनाउने भन्दा पनि त्यसलाई कसरी सिम्प्लिफाई गर्नेतिर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सो म त जे नाम राख्दा पनि म कम्फर्टेबल छु, त्यसमा मेरो व्यक्तिगत धारणा छैन।
त्यो अन्तिममा जस्तो तपाईँ एउटा कमेडी च्याम्पियनमा पनि हुनुहुन्छ होइन, त्यहाँ चाहिँ तपाईँ र म्याक्समजीको कहिले प्रेमको कुरा, कहिले त्यहाँ फेरि झगडाको कुरा आउँछ र दर्शकहरूबाट पनि कमेन्ट आउँछ के कता हरायो मेक्सम भनेर बिचमा एक त लास्टै कमेन्टहरू आएको थियो। तपाईँहरूको कहिले अब प्रेम गर्दा हुन्छ भन्ने कुरा पनि आउँछ कमेन्टहरूमा है दर्शकबाट, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
मैले चाहिँ त्यसलाई कसरी लिन्छु भने दर्शकहरूको हामीप्रतिको रुचि एकदमै बढेको रहेछ, अनि त्यो कारणले गर्दाखेरि उहाँहरू चाहनुहुन्छ कि हाम्रो खुसीको खबरहरू आइराखोस् भन्ने हिसाबले लिएको छु। अब यस्तो भयो, पहिला पहिलाको जस्तो जमाना होइन नि त, सुटिङ हेर्न मान्छे भेला भएर बस्ने जमाना गइसक्यो अब त होइन। मान्छेहरूलाई थाहा छ हामी कामको प्रोसेस के हुन्छ भनेर। त्यो एउटा एकजनाले हामीले अन the spot गएर एक्टिङ गर्ने होइन नि त, धेरै चिजहरू स्क्रिप्टेड हुन्छ, धेरै चिजहरू त्यहाँ 80-100 जनाको टिम खटिरहेको हुन्छ एउटा कम्प्लिट प्याकेज रेडी गर्नको लागि। सो स्क्रिनमा देखिएका कति चिजको आधारमा अब मेक्समजीको क्यारेक्टर त्यसरी बिल्डअप गरेको भएर सबैलाई लागेको हुनसक्छ के भयो भने जस्तो। अब it's like a film के, त्यो फिल्ममा ट्विस्ट एन्ड टर्न्स पनि हुन्छ, रोमान्स पनि देखिन्छ त्यसमा, अब के क्लाइमेक्स पनि हुन्छ, त्यो सबै चिज हामीले क्रिएट गर्न खोजेको हो। अब अडियन्सले त्यसमा कमेन्ट गरिरहनु भएको छ भने हामी सफल भयौँ त्यो विषयमा।
त्यो त मेक्सम र रिमाको जोडी एकदमै राम्रो छ, बिहे गर्दा हुन्छ भन्ने पनि आउँछ, पछि सम्भावना के छ मेक्सम र रिमाको?
हो, मेक्समसँग अनस्क्रिन देखेको भएर उसँगको जोडी राम्रो लागेको होला। अब तपाईँहरूले नदेख्नु भएको व्यक्तिसँग पनि मेरो जोडी राम्रो देखिन सक्छ। सो विवाहको सम्भावना, मेरो विवाहको सम्भावना छ, तर मेक्समसँग हो होइन, त्यो भविष्यले बताउँछ।
ओके, तपाईँहरूको यो गीत सबैजनालाई सफलताको शुभकामना छ।
Thank you.
समय दिनुभयो, धन्यवाद छ।
तपाईँहरूलाई मन पर्यो भिडियो?
एकदमै।
हो, के लेख्नुहुन्छ त्यसले थाहा हुन्छ नि तपाईँहरूलाई मन परेको छ कि छैन।
ओके, हस्, thank you.
हस्, thank you.
ल, thank you.
समाज परिवर्तनशील छ है। अब ठ्याक्कै अहिले के फरक हुँदो रहेछ भनेर म एकजनाको अनुभव त्यो सबैलाई लागू नहुन सक्छ, तर अलिकति फरक त भइ नै हाल्छ है। आफ्नो घर परिवार, आफू जन्मेको हुर्केको परिवार छोडेर नयाँ परिवारमा जाँदाखेरि एक त केटी मान्छेलाई त्यो आफैमा एउटा च्यालेन्ज, एक्जाम दिएको जस्तो हुने कि जे गर्दा पनि अब जजमेन्ट पाइरहेछ, म पास हुने हो कि होइन भने जस्तो कन्सियसनेस एउटा हुँदो रहेछ। अनि त्यसमाथि बाल्यकालको सम्बन्धहरू चाहिँ सहजै बन्छ, तपाईँलाई कारण पनि चाहिँदैन त्यो सम्बन्धहरू निभाउनको लागि, तर हुर्किएर बनेका सम्बन्धहरू चाहिँ निभाउनु पर्दो रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अझ बढी कन्सियस बनाउने त्यो चिजले। अनि बाहिर वर्कलोड जस्तो हुन्छ नि, बुहारी हुँदाको लोड पनि त्यस्तै नै फिल, पर्सनली मेरो एक्सपिरियन्समा चाहिँ मलाई चाहिँ त्यस्तो फिल भएको थियो। एन्ड I'm sure धेरै महिला अब स्पेसली नेपाल जस्तो समाजमा बुहारी हुन चाहिँ अलिकति च्यालेन्जै हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो केही समय अगाडि आँचलजीले भन्नुभएको थियो होइन, छोरी र बुहारीमा एक शब्द बढी थपिएपछि त्यो रेस्पोन्सिबिलिटी पनि थपिन्छ भनेर, तपाईँ चाहिँ के भन्नुहुन्छ त्यसमा?
सही हो उसले भनेको कुरा, रेस्पोन्सिबिलिटी थपिन्छ, तर त्यो बुहारीवाला सम्बन्धमा मात्र होइन कि तपाईँले हुर्किसकेपछि गाँसिने हरेक सम्बन्ध, चाहे त्यो मित्रताको होस्, चाहे त्यो कामको सम्बन्ध होस् होइन, जे सम्बन्धमा पनि रेस्पोन्सिबिलिटी कन्सियस भइसकेर गाँसेका सम्बन्धहरूमा त्यो रेस्पोन्सिबिलिटी हुन्छ। बुहारीमा अझ धेरै हुन्छ, किनभने हाम्रो समाजले चाहिँ बुहारीलाई चाहिँ अलराउन्डर हुन एक्सपेक्ट गर्छ क्या। अब सबैको चित्त बुझाउनु पर्ने, सबैलाई ठाउँमा मिलाएर राख्नुपर्ने, त्यो एउटा भूमिका घरको बुहारीले गर्ने भएर चाहिँ गर्नुपर्छ भन्ने जस्तो त्यो मुखै फोडेर त कसैले भनेको हुँदैन, तर त्यो व्यवहारमा चाहिँ बुहारीले सबैलाई मिलाएर राख्छ, बुहारीले सबैको चित्त बुझाउँछ, सबैको मुड ठिक पार्छ, घरको सबै काम हेर्छ भने जस्तो नि।
यही गीतले त्यही कुरा बयान गरेको छ।
त्यही भएर अनि गीतमा एकदमै ठ्याक्कै हो।
त्यो दिदी पनि बुहारी नै हो नि त, अनि उहाँले आफ्नै भोगाइ लेख्नुभयो जस्तो छ क्या, उहाँले एक्सप्लेन गरेर जस्तो मिठो लेख्नु भएको छ, भेरी नाइस।
होइन, कस्तो मिठो लेख्नु भएको छ नि गीत त, कस्तो मिठो लेख्नु भएको छ। के अरे त्यो एउटा अन्तरा थियो नि, सुरज से पहले जगती है अनि
सूरज से पहले जगती है, ख्याल वो सबका रखती है।
खयाल वो सबका, हाम्रो गीतमा भने जस्तै नि ठ्याक्कै त्यही रेस्पोन्सिबिलिटी। बुहारी भनेको चाहिँ होम मिनिस्टर भनौँ न घरको।
ओके, सृष्टिजीलाई सुनौँ न, तपाईँको त अब सायद विवाह गरेको दृश्य जुन छ होइन, कस्तो भयो एउटा गीतमा विवाहको दृश्य गर्दाखेरि चाहिँ?
अब अनेस्टली चाहिँ मैले अब आफ्नो रियल लाइफमा चाहिँ एक्सपिरियन्स गर्न बाँकी छ होइन, एउटा बहुरानी हुँदा कस्तो हुन्छ भनेर। तर गीतले आफै बोल्छ, गीतले आफै भन्छ होइन, भनेको छ कि बहुरानी कस्तो हुन्छ होइन, उसले कति जिम्मेवारी बोकेको हुन्छ भनेर।
गीतले भनेको जस्तै हुन्छ।
असल बुहारीको कुरा गरेको छ यहाँ।
असल त सबै असलै हुन्छन् होला नि होइन र?
अनि यो म्युजिक भिडियो गरे पश्चात चाहिँ मलाई अनुभव भयो अलि बुहारी भनेको कस्तो हुँदो रहेछ, कति सेक्रिफाइसहरू गर्दो रहेछ भनेर यो गीतले चाहिँ बुझाएको छ मजाले।
यो गीतमा जस्तो अब विवाहको गरिरहँदाखेरि तपाईँलाई चाहिँ त्यो अनुभव लिन चाहिँ कतिको मन छ र रियल लाइफमा चाहिँ?
रियल लाइफमा हजुर सरी,
गरौँ गरौँ लागेन, बिहे गरौँ गरौँ भन्ने फिल आयो कि आएन?
विवाह
डर पनि लाग्यो अनि रहर त त्यस्तो खासै त्यस्तो लागेन
रहर पनि लाग्यो।
सुटिङमा तपाईँले त्यो कुरा निभाउनु भयो नि त।
होइन, मलाई म्युजिक भिडियोमै ठिक छु जस्तो भयो।
ए
ओके, रिमाजीले त अब एउटा एक्सपिरियन्स लिनुभएको छ लाइफमा होइन, तपाईँ चाहिँ के सल्लाह दिनुहुन्छ, बिहे गर्नु ठिक हो या बिहे नगरिकन बस्दा हुन्छ भन्ने तपाईँलाई त्यस्तो फिल आउँछ कहिले काहीँ?
I think म कसैलाई केही सल्लाह दिन चाहन्न, किनभने सबै इन्डिभिजुअलको आफ्नो भोगाइ हो, जिन्दगीको भोगाइ फरक हुन्छ, जिन्दगीको सिकाइ फरक हुन्छ। सो मैले लाइफलाई जसरी भोगेँ र मैले जे कुरा सिकेँ अथवा म जसरी लिड गरिरहेको छु त्यो मन्त्र गुरुमन्त्र अरूलाई काम नलाग्न सक्छ, किनकि उहाँको जिन्दगीको भोगाइ फरक हुनसक्छ। म के चाहिँ भन्न सक्छु भने बाँच्न छोड्नु भएन जिन्दगीमा, जेसुकै भए पनि होइन, तपाईँ जिन्दगीमा जुन भूमिकामा भए पनि दिल खोलेर बाँच्न छोड्नु चाहिँ भएन, आफूलाई खुसी राख्न छोड्नु भएन अरूको ख्याल गर्दा गर्दै होइन। बहुरानी त्यो टपिक जुन छ नि त्यो आफैमा कस्तो टपिक हो भने नि एकदमै रिस्पोन्सिबल टपिक क्या, आफैमा त्यो विषय त्यो चरित्र आफैमा एकदमै रिस्पोन्सिबल हो। अनि हामी अरूको ख्याल राख्ने चक्करमा, अरूलाई खुसी बनाउने चक्करमा चाहिँ आफ्नो सानो सानो इच्छाहरू बिर्सिन्छौँ होला, आफ्नो सपनाहरू, स्पेसली आमा, छोरी, बुहारीहरू चाहिँ नि धेरै अरूको टेक केयर गर्दा गर्दा आफैलाई बिर्सिरह जस्तो लाग्छ मलाई चाहिँ। सो आफू बाँच्न नछोड्नुहोस्, आफ्नो रहरहरूलाई नत्याग्नुहोस् अरूलाई खुसी बनाउनको लागि, त्यही नै हो।
अब बुहारी बन्न मन छ कि छैन तपाईँलाई रियल लाइफमा?
अब मलाई त सबै चिज बन्न मन छ, बहुरानी मात्र होइन, त्यसपछि पनि धेरै चिजहरू बन्नुपर्ने होला होइन। म ओपन छु, म जिन्दगीमा सबै चिजको लागि, जिन्दगीले मेरो अगाडि जे जे चिजहरू ल्याउँछ त्यो सबै चिजलाई अपनाउनको लागि म खुला छु।
भनेपछि हामीले देख्न पाउँछौँ तपाईँलाई फेरि अर्को लाइफ।
त्यो त ग्यारेन्टी कहाँ गर्न सकिन्छ, यहाँबाट बाहिर निस्केर अब नेक्स्ट पलमा केही हुन्छ कसलाई थाहा छ त?
तपाईँको सोच त होला नि त, अब केही त सोच्नु भएको होला नि लाइफमा।
मैले सोचेको कुरा तपाईँलाई भन्छु त म? होइन, मैले भने नि म खुला छु, म त्यस्तो कुनै पनि जिन्दगीलाई को कुनै पनि विषयलाई लिएर रिजिड छैन क्या, यस्तै हुनुपर्छ भन्ने छैन मलाई। म फ्लेक्सिबल हुन सक्छु, जिन्दगीले मलाई जसरी एक्सपेक्ट गर्छ मोल्ड हुनको लागि म त्यसरी नै आफूलाई परिमार्जित गर्न, आफूमा चेन्जेस ल्याउन अनि स्वीकार्न म तयार छु त्यसको लागि। अब कहिले हुन्छ के हुन्छ तपाईँले देख्न पाउ।